यो तपाईले देखिरहेको दृश्य हो। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदाको यो सीसीटीभी फुटेज हो। यसरी भएको रहेछ दुर्घटना, यो हेर्नुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको पुष्टि गरेको छ। बुधबार बिहान एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु र एकजना घाइते भएको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले आफ्नो एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। प्राधिकरणका अनुसार बिहान करिब 11:15 बजे पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको हो। आज मिति 2081 4/9 गते बुधबारका दिन सौर्य एयरलाइन्सको CRJ7 जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11 मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको, तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ। विज्ञप्तिमा भनिएको छ। नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार विमानमा पाइलट मनिष शाक्य र को पाइलट एस कटवाल रहेका थिए। त्यसैगरी जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनोराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्को एक विदेशी नागरिक एर्फारेडा सवार रहेका थिए।
अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स हैन, जस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
यो तपाईले देखिरहेको दृश्य हो। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदाको यो सीसीटीभी फुटेज हो। यसरी भएको रहेछ दुर्घटना, यो हेर्नुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको पुष्टि गरेको छ। बुधबार बिहान एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु र एकजना घाइते भएको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले आफ्नो एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। प्राधिकरणका अनुसार बिहान करिब 11:15 बजे पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको हो। आज मिति 2081 4/9 गते बुधबारका दिन सौर्य एयरलाइन्सको CRJ7 जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11 मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको, तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ। विज्ञप्तिमा भनिएको छ। नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार विमानमा पाइलट मनिष शाक्य र को पाइलट एस कटवाल रहेका थिए। त्यसैगरी जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनोराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्को एक विदेशी नागरिक एर्फारेडा सवार रहेका थिए।
अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स हैन, जस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
यो तपाईले देखिरहेको दृश्य हो। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदाको यो सीसीटीभी फुटेज हो। यसरी भएको रहेछ दुर्घटना, यो हेर्नुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको पुष्टि गरेको छ। बुधबार बिहान एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु र एकजना घाइते भएको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले आफ्नो एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। प्राधिकरणका अनुसार बिहान करिब 11:15 बजे पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको हो। आज मिति 2081 4 9 गते बुधबारका दिन सौर्य एयरलाइन्सको CRJ7 जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11 मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको, तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार विमानमा पाइलट मनिष शाक्य र को पाइलट एस कटवाल रहेका थिए। त्यसैगरी जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनोराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्को एक विदेशी नागरिक एर्फारेडा सवार रहेका थिए।
अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स हैन, जस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
थाहा छैन होइन। मेन टेक्निसियनैमा अलिकति इन्चार्जैमा गर्नुहुन्छ अरे क्या। तर अवकाश पाएको त्यो त पठाएको हो नि त। जस्तो मलाई पठायो, म नजाने भन्ने कुरै हुँदैन, त्यस्तो हुन्छ।